श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 48 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, न वेद यज्ञ ध्येय नैर्न दानैर् न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूपः शक्य अहं नृलोके द्रष्टुं त्वदन्येन कुरु प्रवीर। हे कुरु प्रवीर अथवा कुरु श्रेष्ठ, मनुष्यलोकमा यस प्रकारले विश्वरूप धारण गरेको म न वेदबाट न यज्ञबाट न शास्त्रको अध्ययनबाट नै, न दानबाट न उग्र तपस्याबाट र न क्रियाहरूले नै तिमी बाहेक अरू कसैले देख्न सक्ने हुनेछु। भगवान श्री कृष्णका यी वचन गहिरोसँग हृदयङ्गम गर्ने हो भने हाम्रो जीवनमा आगो लाग्छ। आजसम्म हामीले जानेका सबै कुरालाई भगवान कृष्ण इन्कार गर्नुहुन्छ। मनुष्यले धर्मको भवन जुन जगमा खडा गर्यो त्यही जगलाई नै भगवान कृष्णले एक एक गर्दै गिराइदिनुहुन्छ, जग नै भत्काइदिनुहुन्छ। भत्किएको जग भयो भने ठाउँ खाली हुन्छ। यदि मैले गलत कुरा बनाइरहेको छु भने बेलैमा भत्काउन राम्रो हुन्छ। गलत जग भन्दा त खाली जमिन राम्रो, जहाँ नवनिर्माण सम्भव हुन्छ। बिग्रेको र कहिले सुध्रिन नसक्ने जगमा भवन निर्माण गर्नु जीवनलाई जोखिममा हाल्नु हो। र यदि मैले मेरो घरलाई जोखिममा हालेको छु भने यो धेरै ठुलो जोखिम होइन। सबभन्दा ठुलो जोखिम मेरो आत्मासँग सम्बन्धित छ, घरसँग सम्बन्धित छैन। सबभन्दा ठुलो जोखिम आफ्नो हृदयसँग सम्बन्धित छ। र अध्यात्म अन्तर्हृदयको विषय हो, अध्यात्म बाहिरी विषय होइन। भगवान श्री कृष्णका यी आग्नेय वचनमा सोझै प्रवेश गरौँ। पहिले सम्बोधन गर्नुहुन्छ, हे कुरु प्रवीर, हे कुरु श्रेष्ठ। के अर्जुनलाई फकाउनु भन्नुभएको हो? कुरुहरूमध्ये सर्वश्रेष्ठ भनेर के भगवान कृष्णले अर्जुनको अहंकारलाई अझै सम्पुष्ट गर्न खोज्नु भएको? पटक्कै होइन। त्यत्रो कुरुवंशमा कति थिए त्यहाँ योद्धाहरू, कति थिए कुरुवंशका परिवारका सदस्य कति थिए, कसैलाई भगवान श्री कृष्णको अगाडि विश्वरूपको दर्शन दिनुहोस् भनेर भन्न सक्ने सोच भएन। सब आफआफ्ना शास्त्रहरू, आफआफ्ना सम्प्रदाय, आफआफ्नो पुरानो थोत्रो ज्ञानमा अल्झेर बसेका थिए। उनीहरूले आफ्नो ज्ञानलाई नै अन्तिम सिमाना मानेका थिए। अर्जुन सर्वश्रेष्ठ धनुर्धरमध्ये एक हुन् र पनि आफ्नो ज्ञानलाई तिलाञ्जली दिन सके, त्यस कारणले अर्जुन सर्वश्रेष्ठ भए। जसले आफ्नो ज्ञानलाई तिलाञ्जली दिन सक्ने छैन त्यो व्यक्ति कहिल्यै पनि आध्यात्मिक हुन सक्ने छैन। किनभने अध्यात्म यो बाहिरी ज्ञानभन्दा कहाँ हो कहाँ अलग लोकको यात्रा हो। बाहिरको ज्ञान मैले सुनेको, पढेको, लेखेको, देखेको, मैले गरेको जति पनि विषयहरू छन्, यी कुनै पनि विषयसँग अध्यात्म सम्बन्धितै छैन। त्यसकारणले जो गलत कामबाट, गलत कुराबाट आफूलाई मुक्त गर्न सक्यो त्यो व्यक्तिले मात्रै आफूलाई सही ज्ञानले भर्न सक्छ। र सही ज्ञान जहिलेसुकै भित्रबाट जन्मिन्छ, बाहिरबाट जन्मेको ज्ञान क्षणिक हुन्छ। जबसम्म हरेक व्यक्तिभित्र ज्ञान जन्मिँदैन तबसम्म त्यो ज्ञान कहिले पनि परिपक्व हुँदैन। अब हेरौँ भगवान के भन्नुहुन्छ।
हे कुरुश्रेष्ठ, पहिले भन्नुभयो कि तिमी कुरुहरूमध्ये सर्वश्रेष्ठ हो अर्जुन। अब सर्वश्रेष्ठलाई सर्वश्रेष्ठ कुरा मात्रै भन्न सकिन्छ। एक त कुरु वंशको माध्यमबाट प्रतिनिधिको रूपमा भगवान कृष्णले अर्जुनलाई सर्वश्रेष्ठ भन्दै हुनुहुन्छ। अर्कोतिर सर्वश्रेष्ठ भगवान कृष्ण किन भन्दै हुनुहुन्छ भने अब सर्वश्रेष्ठ कुरा दिनु छ। सर्वश्रेष्ठ कुरा त सर्वश्रेष्ठलाई नै दिइन्छ, निकृष्टलाई त दिन सकिँदैन। यो जुन विराट रूप भगवानले देखाउनु भयो, त्यो विराट रूप देख्न योग्य को हुनेछ त? अर्जुनको मनमा पनि जिज्ञासा उठेको थियो होला कि म मात्रै हुँ कि अरू कसैले पनि पाएका थिए कि, के भयो भने पाइन्छ, जीवनमा कसरी भाग्य खुल्यो भने विश्वरूप दर्शन पाइन्छ त? भगवान भन्नुहुन्छ हेर, यसरी यो मेरो विश्वरूप देख्ने व्यक्ति न वेदको पाठले नै भेट्नेछ। हेर्नुहोस् त, हामी वेदलाई कति महान बनेका छौँ। न वेदको पाठले भेट्नेछ, न यज्ञको अनुष्ठानद्वारा। अर्जुन, तिम्रो यज्ञहरू, तिम्रा पूजा पाठ अनुष्ठान केही पनि काम लाग्दैनन्, मलाई पाउनको लागि गरिएकै होइनन् तिनीहरू, ईश्वरलाई पाउन गरिएकै होइनन् यिनीहरू। यो भ्रममा बाँच्न आवश्यकै छैन। न शास्त्रको अध्ययनबाट नै तिमीले मलाई पाउनेछौ, न दानबाट तिमीले मलाई पाउनेछौ, दानबाट पनि तिमीले मलाई पाउने छैनौ, न उग्रभन्दा उग्र तपहरूद्वारा पाउनेछौ, न योगका यौगिक क्रियाहरूको माध्यमबाट तिमीले मलाई पाउनेछौ। ध्यान दिनुहोला, मैले हातमा 10 रुपियाँ लिएर केही पनि किन्न गएँ भने 10 रुपियाँ मूल्य बराबरको सामान मात्रै पाउँछु। त्यसकारणले साधनले आफूभन्दा महँगो साध्य कहिले पनि पाउँदैन। 100 रुपियाँ लिएर गएँ भने मैले 100 रुपियाँको सामान पाउँछु, लाख रुपियाँ लिएर गएँ भने लाख रुपियाँको सामान पाउँछु, करोड लिएर गएँ भने मैले करोडको सामान पाउँछु, अरब लिएर गएँ भने मैले अरबको सामान पाउँछु। संसारका हुन् यी जप तप ध्यान क्रिया जति पनि छन् यी सबै संसारका हुन्। यी साधनको मूल्य बडो सीमित छ। सीमित मूल्य भएका साधनहरूले असीमित ईश्वरलाई कसरी प्राप्त गर्ने? कसरी प्राप्त गर्नुहुन्छ असीमित ईश्वर? कुन मूल्य चुकाउने? कुनै पनि साधनले ईश्वरलाई प्राप्त गर्न सकिँदैन। एक एक गर्दै भन्नुहुन्छ भगवान, हेर, वेदको पाठले आहा अर्जुन असम्भव छ। अगाडि भन्नुहुन्छ यज्ञले, यज्ञ इत्यादि कति प्रकारका यज्ञ गर्छौँ हामी, यज्ञ इत्यादिले, अनुष्ठानले, यी जम्मै कुराले तिमीले मलाई पाउँदैनौ अर्जुन। दोस्रो कारण के छ भने कुनै पनि साधन प्रारम्भ हुन्छ र अन्त्य हुन्छ। मैले पूजा गरेँ भने पनि जन्मेको क्षणदेखि मृत्युको क्षणसम्म निरन्तर गर्न सक्दिनँ, बीचमा व्यवधान आउँछ। कुनै पनि कुराको आदि र अन्त्य छ भने त्यो क्षणिक वस्तु हो भन्ने बुझे हुन्छ। र क्षणिक वस्तुबाट, क्षणिक विधिबाट मैले त्यो सनातन परमात्मालाई पाउन सक्दिनँ। मेरो साधन नै सीमित भयो। यो त यस्तै हो कि कसैले चम्चा लिएर महासागरलाई भर्न हिँडोस्। मनुष्यले आजसम्म खोजेका कुनै पनि साधनको माध्यमबाट उसले ईश्वरलाई प्राप्त गर्न वा ईश्वर आफूमा भर्न सक्दैन। कुनै पनि साधन काम लाग्दैन। यसको अर्थ यो पनि साधन हो, तपाईँले बसेर सुनिराख्नु भएको छ वा मलाई हेरिराख्नु भएको छ, यो पनि साधन हो। के यो पनि काम लाग्दैन? हो, यो पनि काम लाग्दैन। कुनै पनि साधन ईश्वरसम्म पुग्ने हुँदैन। यसलाई गहिरोसँग आफूभित्र जान दियौँ। पहिलो सत्यलाई हामी आत्मसात गरौँ, स्वीकार गरौँ। कुनै पनि साधनले मलाई ईश्वरसम्म पुर्याउँदैन। साधनको एउटै काम हुन्छ। यसको अर्थ के मलाई साधन चाहिँदैन त? के म अध्ययन नगरौँ, पाठ नगरौँ, तप नगरौँ, ध्यान नगरौँ, क्रिया इत्यादि नगरौँ? गरौँ, तर साधनले के गर्छ बुझेर मात्रै गरौँ। साधनले एकमात्र काम गर्छ, मैले आजसम्म जति नकारात्मक कुराहरू गरेको थिएँ तिनीहरूबाट मलाई मुक्ति दिँदै लैजान्छ।
नकारात्मकबाट मुक्ति दिन्छ र मलाई शून्यतामा ल्याएर खडा गर्छन् साधनले। अलिकति आधुनिक बिम्ब प्रयोग गर्ने हो भने केही अङ्ग्रेजी शब्दहरू प्रयोग गरेर, जस्तो मोटर गाडी छ, मोटर गाडीमा रिभर्स गियर पनि हुन्छ, न्युट्रल पनि हुन्छ र फरवार्ड गियर पनि हुन्छ। जीवनमा रिभर्स गियर लागेको थियो, साधनको प्रयोग गरेँ मैले भने अब त्यो रिभर्स गियरबाट बिस्तारै बिस्तारै जीवन न्युट्रल गियरमा आउँछ, तर फरवार्ड गियरमा जाँदैन जीवन। सबै साधनको एक मात्र अर्थ हो, सबै प्रकारका विधिहरू, सबै प्रकारका प्रयोगहरू, सबै मार्गहरूको एक मात्र अर्थ हो आजसम्मका मेरा नकारहरूलाई हटाउनु र यस्तो बिन्दुमा मलाई पुर्याउनु जहाँ मैले कुनै पनि साधनको माध्यमबाट ईश्वरलाई प्राप्त गर्न सक्दो रहेनछु भन्ने भित्रबाट बुझ्न सकौँ। यदि तपाईँले तपस्या नै गर्नुभएको छैन भने तपस्याको माध्यमबाट ईश्वर प्राप्त गर्न सकिने रहेनछ भन्ने बुझ्न सक्नुहुन्न। अरूले बुझेर मलाई काम लाग्दैन। अध्यात्म पिण्ड पानीको विषय होइन। अरू कसैले गरिदिएर मलाई काम लाग्ने विषय नै होइन यो। मैले गरेँ भने मलाई काम लाग्छ, मैले गरिनँ भने मलाई केही पनि काम लाग्दैन। धर्म त्यति सस्तो हुँदैन। धर्मलाई त मैले मेरो प्राण दाउमा लगाउनुपर्छ। मैले कुनै पनि साधन प्रारम्भ गरेँ भने साधन प्रारम्भ गर्दाको बखतमा मेरो जुन मनस्थिति छ र यो साधनको माध्यमबाट मैले ईश्वर पाउन सक्छु कि भन्ने जुन छ, म साधन प्रयोग गर्दै गर्दै गएँ, साधनारत भएँ भने दुईटा काम हुन्छ। एउटा त के हुन्छ भने पहिलो त म साधनमा वा साधनामा विकास गर्न थाल्छु, दोस्रो ममा अहङ्कार पनि सँगसँगै बढ्न थाल्छ। मलाई त यति आउँछ, यति गर्न जान्ने मान्छे हुँ, गीता मलाई कण्ठस्थै आउँछ, मलाई यी कुराहरू आउँछ, मलाई पूजा गर्न आउँछ, मलाई ध्यान गर्न आउँछ, म यति गरेको मान्छे हुँ। त्यो अहङ्कार पनि सँगसँगै चढ्दै जान्छ। साधन पनि बढ्दै जान्छ, अहङ्कार पनि बढ्दै जान्छ र एउटा बिन्दुमा व्यक्ति बडो अहङ्कारमा अडिन्छ। अहङ्कारमा अडिएको व्यक्तिलाई आफ्नो ज्ञान नै बाधा हुन्छ। त्यही भएर अङ्ग्रेजीमा एउटा भनाइ छ, नथिङ फेल्स लाइक सक्सेस। सफलताभन्दा ठुलो असफलता केही पनि हुँदैन। सफलता नै सबैभन्दा ठुलो असफलता हो। किनभने जो व्यक्तिले म सफल भएँ भन्न ठान्छ उसले कुनै मेहनतै गर्दैन अब अगाडि। सफलता नै जीवनको सबैभन्दा ठुलो असफलता हो। त्यसकारणले कुनै पनि साधन मैले प्रयोग गर्छु भने साधनको अन्तिम स्थितिसम्म प्रयोग गरौँ। यदि म ध्यान गर्छु भने पुरा ध्यान गरेर हेरौँ म, र ध्यान पुरै मैले गरेँ, मैले सक्दो प्रयास गरेँ भने मात्रै म भित्रको अहङ्कार पुरै जल्छ। बिचमा म रोकिएँ भने मेरो अहङ्कार मसँगै बाँकी रहन्छ, शेष रहन्छ। कुनै क्रिया गर्दैछु भने त्यो क्रियालाई मैले त्यसको अन्तिम हदसम्म गरौँ, जुन बिन्दुभन्दा अगाडि मैले केही गर्नै सक्दिनँ अब। र बार बार याद गरौँ भगवान बुद्धको जीवन। 89वटा गुरुसँग साधना गर्नुभयो 6 वर्षमा, र भगवान बुद्धको जीवनमा यी गुरुहरू हारे र हरेक गुरुले हेर्नुहोस् त कति प्रामाणिक थिए होला गुरुहरू, कति बुद्धिमान गुरुहरू थिए होला। हरेक गुरुले बाबु मैले दिन सक्ने तिमीलाई दिएँ, तर मैले दिन सक्ने यति नै हो, तिमी परम सत्यमा उपलब्ध हुन सकेनौ, यसको अर्थ मैले दिएको विधिले काम गरेन, फलानु ठाउँमा अर्को गुरु छ जाऊ भन्दै पठाउँदै गर्थे। अत्यन्तै प्रामाणिक गुरु थिए। धर्मको नाममा, अध्यात्मको नाममा ठगी अत्यन्तै कम थियो, सम्भावना न्यून थियो। त्यही पनि सिद्धार्थ गौतम जस्तो चेतनालाई ठग्न त गाह्रो हुन्छ, त्यो त महाचेतना हो, उसले त्यो कुरा बुझिहाल्छ। र भगवान बुद्धले वा सिद्धार्थ गौतमले के गर्नुभयो, हरेक साधना पद्धतिलाई त्यसको अन्तिम निष्कर्षमा पुर्याएर आफूभित्र हेर्नुभयो के गर्छ यसले।
र 89वटा गुरु परिवर्तन गर्दा भएका सबै साधना पद्धतिलाई थकाइसक्नुभयो उहाँले। उहाँ थाक्नु भएन, साधनाका विधिहरू थाके। यहाँ त हामी पहिलो दिनमै थाक्छौँ। जब उहाँलाई थाहा भयो कि मलाई केहीले पनि मद्दत गर्न सक्दैन, त्यस दिन आफ्नो अहङ्कार पुरा जलेर भस्म भयो। त्योभन्दा पहिले अहङ्कार जलेर भस्म हुँदैन। पुरै सिद्धियो, अब त समात्ने केही पनि छैन। के गरे भने ईश्वर प्राप्त गर्न सक्छु, के गरे भने मलाई सत्यको साक्षात्कार हुन सक्छ, त्यो केही पनि छैन। एउटा अबोध बालक जस्तै असहाय, निसहाय र बेसहारा हुनुभयो सिद्धार्थ गौतम। त्यो बेसहारा अवस्थामा बल्ल आफैभित्र रहेको ईश्वर चिन्न सजिलो भयो। त्यो असहाय अवस्थामा अहङ्कार पुरै टुट्यो, अहङ्कारको पर्दा थियो। अहङ्कार टुट्ने बित्तिकै आफूभित्रको आत्मासँग परिचय भयो, मिलन भयो। यी कुनै पनि विधिले हामीलाई राम्रोसँग भड्काउन पनि सक्छन् र 100 मध्ये 99 व्यक्तिलाई साधना पद्धतिले भट्काएका र अड्काएका छन्, पुर्याएका भने छैनन्। त्यही भएर भगवान कृष्ण अर्जुनलाई सचेत गराउँदै हुनुहुन्छ कि बाबु हेर, यिनले तिमीलाई अन्तिम ज्ञान दिने होइन, अन्तिम ज्ञान त तिमी भित्रै छ, कसैले दिनै पर्दैन। तर साधना विधिहरूले तिमीलाई अरू कुराहरूबाट रोकेर आफूतिर फर्काइदिन भन्ने सक्छ। एउटा यसको पाटो यो। अर्को पाटो के हो भने ईश्वर प्राप्ति ईश्वर कृपा बाहेक अरू कुनै कारणले हुनै सक्दैन। ध्यान दिनु होला है। ईश्वर प्राप्तिको दिन भगवान मैले कुल मिलाएर 4845 घन्टा ध्यान गरेको भएर तिमीलाई मैले पाएँ भन्ने सक्नुहुन्न। कहिले यो दिन आउने छैन, किनभने ईश्वरलाई कुनै पनि साधनले, क्रियाले, धनले किन्न सकिँदैन। त्यो त जीवनमा त्यस दिन मात्रै अवतरित हुन्छ जुन दिन ऊ आफै चाहन्छ कि आउँ। तर यहाँ एउटा गजबको विरोधाभास छ। अब यो विरोधाभासतिर हाम्रो ध्यान जानुपर्छ। त्यो के हो? ईश्वर त 24 घन्टा सदा सबैको लागि उपलब्ध छ, तर अनुभव कसले गर्न सक्दछ त? जो साधना गरिकन थाक्यो, हार्यो, जसको अहङ्कार गल्यो, उसले मात्रै ईश्वरलाई अनुभूति गर्न सक्छ। अब साधनाको कारणले ईश्वर अनुभूति गर्ने होइन, साधनाको कारणले मेरो अहङ्कार शून्य हुनुपर्छ, म हरेक प्रकारले शून्य हुनुपर्छ, अनि बल्ल त्यो सदा उपस्थित ईश्वरतिर मेरो ध्यान जान थाल्छ, त्यसप्रति म सजग हुन थाल्छु। त्यो दुईटा कुरा भए। एक त पहिलो ईश्वरको कृपा चाहियो, तर ईश्वरले त कृपा सबैप्रति गरिरहेको छ। यति धेरै व्यक्तिको जीवन किन यत्तिकै बित्यो, अन्धकारमा बित्यो, ईश्वर साक्षात्कार किन हुन सकेन? किनभने आफू योग्य भइएन। आफू योग्य बनाउँछ साधनाले, तर त्यति गर्दैमा मैले पाउँछु भन्ने जरुरी छैन। आधा बाटो त म हिँडेँ, अर्कोतिरबाट ऊ आधा बाटो हिँडेर आउँछ कि आउँदैन मसँग। त्यस कारणले बडो गजबको यो स्थिति हरेक साधकले बेहोर्नुपर्छ। आफूले साधना पुरै गर्नुपर्छ, यो थाहा पाइ पाइ कि साधनाले धेरै काम गर्दैन। त्यो थाहा पाइ पाइ पनि नि पुरा पुरा साधना गर्न सक्ने त्यस्तो चेतना भएको व्यक्ति चाहिन्छ साधनालाई। हुन त यसले हुँदैन, तर म पुरा इमान्दारिताका साथ गर्छु, आउन त त्यो विराट रूपको दर्शन मेरो जीवनमा त्यस दिन आउनेछ जुन दिन उसले चाहनेछ, किन उसको चाह बिना त केही पनि हुँदैन। साधनाले मलाई सनही सनही तयार गर्छन्, तर सबैलाई तयार गर्छन् भन्ने जरुरी छैन। अघि हामीले भनिसक्यौँ, 100 मध्ये 99लाई त साधनाले नै अड्काउँछन् या भड्काउँछन्।
त्यही भएर मान्छे हेर्नुहोस्, आज यो ठाउँमा ध्यान गर्न बसिरहेको छ, भोलि फेरि अर्को ठाउँमा पुग्छ, पर्सि अर्को ठाउँमा यज्ञ हवन इत्यादि गर्न पुग्छ, त्यसपछि अर्को ठाउँमा अरू केही गर्न पुग्छ। ऊ दौडेको दौडेको छ, कहीँ पनि स्थिर छैन। स्थिरता र सम्यकता वा पुरा पुरा गर्ने भाव, यी दुईटा भावले मैले साधनालाई पूर्ण रूपमा गरेँ भने म आफू तयार भएँ। त्यस दिन त्यो अतिथि, त्यो विराट पाहुना कुनै पनि घडी मेरो जीवनमा आउन सक्छ, उसको पदार्पण हुन सक्छ। मेरो साधनाले उसलाई किन्ने होइन, तर साधना नगरिकन पनि उसले मलाई भेट्न सक्दैन। गरौँ के? त्यसकारणले यो त बडो छुट्टै प्रकारको बुद्धि भएको व्यक्ति चाहिन्छ साधक हुनको लागि वा भक्त बन्नको लागि। मैले गरेको कुनै पनि काम लाग्दैन र पनि म पुरा गर्छु भन्ने गहिरो सोच भएको हुनुपर्छ। यसले साधनाप्रति इमान्दारिता जन्माउँछ र साधनाको कारणले हुने अहङ्कारबाट मलाई बचाउँछ। दुईटै काम सँगसँगै गर्नुपर्छ। साधनाले उचाइ लिनुपर्छ र अहङ्कार भने पातालतिर धस्किन थाल्नुपर्छ। यी दुईटै काम सँगै हुनुपर्छ। यी दुईटै भयो भने त्यो विराट अतिथि मेरो जीवनमा पदार्पण गर्न सक्छ। अनि भन्नुहुन्छ कि हेर अर्जुन, तिमी बाहेक अरू कसैले मलाई देख्दैन। किन? भगवान कृष्ण जस्तो चेतना हरेक मनुष्यमाथि न्याय गर्छ। अर्जुनको अगाडि हुँदा उसले अर्जुनलाई भन्छ कि अर्जुन, तिमीले नै हो मलाई देख्ने। भोलि अरू कुनै व्यक्ति कुन्ती यति नै तयार परिन् भने कुन्तीलाई भन्छ कि कुन्ती, तिमीले नै हो मलाई देख्ने। किनभने नि ईश्वर प्रत्येक व्यक्तिको लागि अलग अलग रूपमा प्रस्तुत हुन्छ। तपाईले अनुभव गर्ने ईश्वर र मैले अनुभव गर्ने ईश्वर एउटै भए पनि त्यसको संवेदना फरक हुन्छ, त्यसको स्पन्दन फरक हुन्छ। प्रत्येक व्यक्तिको लागि, अर्जुनको लागि ईश्वर फेरि नयाँ बनेर आएको छ। अर्जुनभन्दा पहिले कतिले भगवान कृष्णको दर्शन गरिसकेका थिए, ईश्वरको दर्शन गरिसकेका थिए, तर अर्जुनले जुन ईश्वरको दर्शन गरिरहेका छन् यी पुरानो कसैसँग पनि मिल्ने छैन। त्यस कारणले भगवान भन्नुहुन्छ कि हेर, तिम्रो लागि म छु, तिम्रो लागि म आएको, बस मात्र तिम्रो लागि अर्जुन। म पनि जुन दिन आफ्नो पुरै झ्याल ढोका खोलेर ईश्वरको त्यो महाकिरणलाई आफ्नो जीवनमा आइरहेको पाउनेछु, त्यस दिन त्यो महाप्राणले मलाई पनि भन्नेछ कि बाबु हेर, म तेरो लागि आएको, बस तेरो लागि। हरेक व्यक्ति आफ्नो बाटो हुँदै, आफ्नो यात्रा पथ हुँदै ईश्वरसम्म पुग्नुपर्नेछ। कुनै बनी बनाऊ बाटो हुँदैन ईश्वरकोमा जानको लागि। दुई प्रकारका बाटाहरू हुन्छन्, मार्गहरू हुन्छन्। एउटा त हामीले यो पृथ्वीमा बनाएका बाटाहरू हुन्छन्। त्यो बाटो बनाइसकेपछि त्यहाँ धेरै धेरै मोटर गाडीहरू दौडिन सक्छन्। एउटा अर्को बाटो हुन्छ जुन उडिरहेको पन्छीले बनाउँछ आकाशमा, त्यहाँ कुनै लिक बन्दैन, त्यहाँ तपाईँले ढुङ्गा बिछ्याउन सक्नुहुन्न, ग्राभल गर्न सक्नुहुन्न, त्यसलाई माथिबाट कालो पत्रे बिछ्याउन सक्नुहुन्न। हरेक पन्छीले आफ्नो लागि आफ्नो मार्ग खोज्नुपर्नेछ। अध्यात्ममा हरेक व्यक्ति पन्छी जस्तै हो, हरेकले आफ्नो बाटो खोज्नुपर्नेछ, हरेकको लागि आफ्नो बाटो उपलब्ध छ। भगवान कृष्ण हिँडेको यात्रापथ उहाँको लागि मात्रै काम लाग्छ, मेरो लागि काम लाग्दैन। केही सङ्केतहरू मलाई काम लाग्छन्, तर सङ्केतभन्दा धेरै बढी मलाई कहिले पनि काम लाग्दैन। हरेक व्यक्तिले आफ्नो बाटो आफै खन्नु पर्नेछ। या त बाटो खन्नु मात्रै होइन, आफै हिँड्नु पनि पर्नेछ। र हिँड्दाखेरि कुनै पनि साधन काम लाग्दैनन् भन्ने थाहा पनि पाउनु पर्नेछ र पनि हिँड्न छोड्न नपाइने अवस्था छ। यस्तो विरल चेतनाबाट जसले आफूलाई तयार गरेको छ ती व्यक्तिहरूको लागि मात्रै अध्यात्म हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।